45-46 सालको आन्दोलनको सन्दर्भमा त भालुसम्म भनिएको थियो। राष्ट्रपतिलाई भालु त भनेको छ नि त अहिले त। खालि महँगो जीवन प्रणाली राष्ट्रपतिको भयो मात्रै भनेको छ, त्यहाँ भालु भनिएको छ। 10 जनासँग चाहिँ उनको अनर्गल सम्बन्ध छ भन्ने कुराका पर्चाहरू छापिएका थिए त्यो बेला। त्यसरी सोचिदिएको भएदेखि अनाकमा यो गीतले यत्रो हाइट पनि लिने थिएन, यी स्रष्टाको यत्रो नाम पनि हुनु। जस्तो मैले भने यिनको नाम मैले जीवनमा सुनेकै थिएन। एउटा गीत मैले सुनेको थिएन, इमान्दार भन्छु म, मैले सुनेको थिएन।
पशुपति शर्माको नाम अहिलेसम्म सुन्नुभयो?
यो गीत जुन यिनले गाएको रहेछ यो बेलायत पनि अमेरिका पनि भन्ने कतिले मलाई यो एकदम राम्रो गीत छ डाक्टर साहब सुन्ने गर्नुहोस् चाहिँ मलाई भनेको थियो। अब शेरबहादुरले त पहिल्यै भनेको थियो यो चाहिँ कम्युनिस्टहरूको सरकार हो, बोल्न हाँस्न रुन केही पनि पाइँदैन यस्तो। शेरबहादुरले भनेको कुरा पनि मिल्नु भनेको त आठौँ आश्चर्य हो नि त। त्यसो भएको हुनाले यो सबको पछाडि यिनीहरूको जुन स्रष्टालाई दुर्भावनाले हेर्ने, आफूले गरेको नराम्रो काम काहीँ झल्क्यो भने आफैलाई भनेको भन्ने रूपमा बुझ्ने, यहाँ जे जे पात्रहरूको कुरा गरिएको छ र जे जे प्रवृत्तिको कुरा गरिएको छ ती प्रवृत्तिसँग डराएको भन्ने अर्थ आयो नि त यो। यदि यसलाई प्रतिबन्धै लगाउने कुरा भइराखेको छ भन्ने कुरा बजारमा नआएको भएदेखि त यो गीतमाथि मैले बोल्नै पर्ने थिएन। राजा ज्ञानेन्द्रलाई त खुल्लम खुल्ला तँलाई हामी छोड्दैनौँ, तिम्रो बाबु छोरा नै हत्यारा हो भनेको रहेछ नि त। त्यही हत्यारा भन्ने ठाउँमा यो चोटि सत्तासीनहरूलाई चाहिँ यमराजसँग तुलना गरिएको छ। आफूले हत्यारा भनिएको छ, अहिलेको स्रष्टाले चाहिँ यमराज भनेको छ। हत्यारा भन्दा त यमराज प्रतीकात्मक होला नि त। मरिमरि चाहिँ रेमिटान्स र अरू तरिकाबाट अन्तर्राष्ट्रिय विमानस्थलबाट बिचरा 2 सेट मोबाइल लिएर आउने युवाहरूको मोबाइल खोसेर अनि यिनीहरूले खाएर बचेको ढुकुटीमा जम्मा गरेको पैसा अनि कहिले सुत्केरीको नाममा, कहिले छोरीको नाममा, कहिले स्वरोजगारको नाममा, कहिले के को नाममा बाँड्दै जाने हो भने अनि हाम्रो मुलुकले समृद्धिको बाटो चाहिँ कहिले लिन्छ त? यिनीहरू मिलेका छन् म भन्दिनँ, यिनीहरू मूलत पदको लागि त्यहाँ छन्। पदीय प्रश्न यिनीहरूको झगडाको जड हो। पदीय प्रश्न नमिल्दासम्म यिनीहरू कहिले पनि मिल्दैनन्, पार्टी एक पनि हुँदैन। प्राविधिक रूपमा पार्टी एक देखिए पनि यो वस्तु त एक छैन। संसारमा कुनै पनि ठाउँमा एउटा दलमा दुईटा अध्यक्ष हुन्छन् भन्ने मलाई लाग्दैन। कम्युनिस्ट पार्टीमा त हुँदै हुँदैन, त्यो त कम्युनिस्टको एक्सपर्टै मै हुँ, मै भनिदिइहाल्छु, त्यो हुँदै हुँदैन, सिद्धिहाल्यो। अब यस्ता खालका वामपन्थी टाइपका पार्टीहरूमा पनि दुई खालको प्रणाली भने चाहिँ हुँदैन। अब यहाँ त अहिले अध्यक्ष पनि दुईटा छन्, पार्टी कार्यालय पनि दुईटा छन्, भावना पनि दुईटा छ, विचार सिद्धान्त र जीवन प्रणाली पनि दुईटा छन्। अनि एकता भयो भयो भनेर एकता भएको ठहर्छ त? यो विषय नै अनर्थको छ। मैले त्यो अनर्थतालाई मात्रै टिपोट गराइदिन खोजेको। उनीहरू मिलुन् जुटुन्, त्यसले मलाई त्यत्रो असर पार्दैन।
www.laligurans.com।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज पनि समसामयिक विषयसँग जोड दिनका लागि विशेष गरी समाजमा पछिल्लो समय घटेका घटनाक्रमलाई चाहिँ अलिकति विश्लेषणको रूपमा तपाईँको बीचमा जोड्नका लागि आएका छौँ। नेपाली साहित्य तथा नेपाली राजनीतिमा विशेष गरी तपाईँले रुचाउनु भएको एउटा पात्र हो। जे देख्नुहुन्छ त्यही बोल्नुहुन्छ। राजनीतिक विश्लेषक तथा प्रोफेसर डाक्टर सुरेन्द्र केसी आज पनि हुनुहुन्छ हामीसँग। तपाईँलाई निरन्तर श्रृङ्खलाको रूपमा आज अर्को श्रृङ्खलाको साथमा लिएर आएको छु र यो विशेष गरी पछिल्लो समय घटेको घटनाक्रम यो हिसाबले पनि जोड्दैछु उहाँसँगको कुराकानी। पछिल्लो समय लोकप्रिय गायक पशुपति शर्माको गीतको विषयमा उठेको विवाद अनि सँगै राजनीतिक घटनाक्रम र सँगै उहाँको विदेश यात्रा कस्तो भयो सम्पूर्ण जानकारीसहित उहाँको गतिविधिलाई पनि जोड्नेछु। स्वागत छ डाक्टर साहब।
हवस्, धन्यवाद।
के छ, इन्डिया पुग्नु भएको थियो, यो जाँचकै लागि हो कि अरू केही विशेष?
अनि मेरो रेगुलर चेकअप हो। मेरो राजीव गान्धी क्यान्सर इन्स्टिच्युटमा अपरेसन भएको 5 वर्ष अगाडि, त्यहाँ चाहिँ अब फलोअपमा मैले वार्षिक जानुपर्छ, त्यसको पछिल्लो कडी हो त्यो।
जस्तो तपाईँ इन्डिया गयो भने चाहिँ कतिले चाहिँ अर्कै रूपमा पनि सोच्छन्, यो राजनीतिक दलहरूसँग चाहिँ केही सल्लाह लिनका लागि इन्डियामा गयो भन्ने खालका घटनाहरू पनि बाहिर यसो आइराख्नु रहेछ, त्यो खालको खबरहरू पनि आइराख्दो रहेछ, के हो?
त्यस्तो नहुनु पर्ने। अब सबै कुरालाई त्यसरी हेर्ने, इन्डियासँग जोड्ने, चाइनासँग जोड्ने त्यस्तो बानी चाहिँ नेपालको राजनीतिमा छ। तर सबै मान्छे त्यस्ता हुन्छन् भनेर सोच्नु चाहिँ बेकार हो।
कति भेट चाहिँ कतिको हुन्छ त्यहाँतिर गइसकेपछि राजनीतिक दलका विशेष व्यक्तित्वहरूसँग?
प्राय भेट हुँदैन मेरो चाहिँ बौद्धिक व्यक्तिहरूसँग। जस्तो मैले योचोटि पार्लियामेन्ट क्वार्टरमा बसेको थिएँ म योचोटि, त्यो कुरा पक्का हो, किनभने त्यहाँको पार्लियामेन्ट लाइब्रेरी मैले पढ्नुपर्ने थियो। त्यसपछि म एक हप्ता दिल्ली युनिभर्सिटीको गेस्ट हाउसमा बसेँ, किनभने दिल्ली युनिभर्सिटीको लाइब्रेरी पनि मैले पढ्नुपर्ने थियो र मेरो एउटा किताब यही क्यान्सर विषयमा मैले त्यो बेला लेखेको थिएँ, व्यथा मेरो कथा देशको भन्ने। त्यसको दोस्रो संस्करण मैले अद्यावधिक गर्नुपर्ने थियो र त्यसका लागि एक च्याप्टर थप्नुपर्ने थियो। अनि त्यो एक च्याप्टरको 60 पेज जति चाहिँ मैले ती दुईवटा लाइब्रेरीमा बसेर लेख्नुपर्ने थियो। त्यसकारण म त्यहाँ बसेको थिएँ। अब त्यसलाई नै कसैले नोटिस गरेको र सुरेन्द्र केसी इन्डियन पार्लियामेन्टमा छिरेको भनेर कसैले देखेको भए त्यो मैले केही पनि भन्ने कुरा हुँदैन। तर वास्तविक कुरा चाहिँ त्यही हो। मैले त्यहाँका पुस्तकालयहरू कन्सल्टेन्ट, अब त्यहाँ चाहिँ नेहरू लाइब्रेरी पनि छ, जवाहरलाल नेहरू युनिभर्सिटी लाइब्रेरी पनि छ, सप्रू हाउस लाइब्रेरी, ती चाहिँ मैले पहिला पिएचडी गर्दाखेरि पनि पढेको थिएँ र ठुलो मलाई एउटा इच्छा जस्तो थियो फेरि ती लाइब्रेरीहरूको भिजिट गर्ने भन्ने। अब अहिले यो फलोअपको क्रममा मैले 7 दिन त मैले राजीव गान्धी क्यान्सर इन्स्टिच्युटको गेस्ट हाउसमै बिताउनुपर्छ। तीबाट डाक्टरहरूसँग कन्सल्ट गर्नु मलाई सजिलो हुन्छ। 3 हप्तामा मैले एक हप्ता पार्लियामेन्ट गेस्ट हाउस, एक हप्ता दिल्ली युनिभर्सिटी गेस्ट हाउस गरेर म 3 हप्तापछि काठमाडौँ आइपुगेको छु। अब यति हो सविस्तारमा, यसमा कुनै अपारदर्शी कुरा, लुकाएको कुरा केही पनि छैन।
जस्तो तपाईँले यो भनिरहँदाखेरि पछिल्लो समय आउने यस्ता खालका अभिव्यक्तिहरू, यस्ता खालका शङ्का उपशङ्काले चाहिँ कतिपय नेपालीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो पनि पार्छ। जस्तो तपाईँहरू विश्लेषण गर्नुहुन्छ, विश्लेषण गर्ने व्यक्तिहरू चाहिँ कुनै देशमा गइसकेपछि या कुनै उपचारका लागि गयो भने पनि त्यो खालका शङ्का उपशङ्का गर्ने घटनाक्रम चाहिँ जारी छ है।
होइन, अब सबै समाजका आफ्ना चाहिँ तरिका र विशेषताहरू हुन्छन् र सामाजिक प्राणीहरूले विषयलाई बुझ्ने, व्याख्या गर्ने, अनुमान गर्ने पनि आफ्ना तरिकाहरू हुन्छन्। अब हाम्रो यो पूर्वीय समाजको संस्कार र तरिका भनेको चाहिँ अपारदर्शी जीवन प्रणाली हुने हुनाले, मान्छे आफै अपारदर्शी हुने हुनाले अर्को मान्छे पनि स्वाभाविक रूपमा रहस्यात्मक हुन्छ। फेरि अधिकांश पूर्वीय संस्कारबाट हुर्केका मानिसहरूको जीवन प्रणाली मैले दोहोरो पनि देखेको छु। देखिँदा एक प्रकारको देखिन्छन्, हुँदा अर्कै हुन्छन्। सन्त जस्तो पहिरन लगाएर हिँड्छन्, तर त्यसबाट चाहिँ मुनाफाखोर व्यवसाय, अनेक किसिमका स्क्यान्डलहरूसँग उनीहरू जोडिन्छन्। त्यसपछि मानिसमा चाहिँ एउटा दुर्भावना रहेको हुन्छ अर्को मानिसप्रति। आफूले अपारदर्शी जीवन अपनाएको छ भने उसलाई स्वाभाविक रूपमा अर्को मान्छे पनि अपारदर्शी लाग्छ। त त्यो कारण पनि त्यस्तो हुनसक्छ। त्यसकारण यो चाहिँ हाम्रो सामाजिक समस्या नै हो, किनभने हाम्रो जीवन प्रणाली चाहिँ पारदर्शी छैन। जस्तो ट्रम्पले चाहिँ चुनाव ताका म मेक्सिकोमा वाल लगाउँछु भनेर भनेको थियो, त्यहाँको सिनेटले नमान्ने जस्तो कुरा गर्यो, सङ्कटकाल लगाएर भए पनि त्यो वाल लगाउने कुरामा अनि किन उनीहरूको त नत्र त त्यो त समाज, त्यो त म्यान्डेट हो त्यो समाजको, तिमीले वाल लगाउनु पर्छ भन्ने म्यान्डेट हो र त्यो म्यान्डेट पुरा नगर्ने बित्तिकै त्यहाँ फ्रड गरेको भन्ने हुन्छ। अब हामी कहाँ यहाँ जति ठग्यो, अर्कालाई जति मूर्ख बनाउन सक्यो, जति रहस्यात्मक कुरा गर्न सक्यो, जति तिलस्मी कुरा गर्न सक्यो, जति जनताले नबुझ्ने भाषा बोल्यो लेख्यो, त्यति नै ठुलो विद्वान भइन्छ यहाँ। अब हाम्रो समाजको तरिकै अर्को छ। मलाई लाग्छ यो समाजको शैली, सोच्ने तरिका र विधिले गर्दा यति चाहिँ अविश्वासहरू, रहस्यहरू बनेका हुन्छन्। म आफू चाहिँ त्यो सब कुराबाट मुक्त छु। म जे भन्छु प्रायः त्यो गर्छु। अब मान्छे गड नभएको हुनाले अब कहिलेकाहीँ 100% भन्ने कुरा त काहीँ पनि हुँदैन, तर म चाहिँ प्रयास गर्छु जे भनौँ त्यो गरौँ। मेरो चाहिँ जीवन दर्शन त्यो हो।
अब म प्रसङ्ग जोडिएकै प्रसङ्गभित्र जान्छु। हुन त तपाईँले विभिन्न मिडियाहरूमा आफ्ना आफ्ना अभिव्यक्ति दिइसक्नुभयो, जे अभिव्यक्ति हो त्यो दोहोरिन पनि सक्छ, परिवर्तन पनि हुनसक्छ। तपाईँ भारतबाट नेपाल आउने बित्तिकै एउटा घटना घट्यो, यो नसोचेको घटना भनौँ। सधैँ झैँ पशुपति शर्माले त्यस्ता खालका गतिविधिसँग जोडिएका गीत सङ्गीतहरू गर्दै आइराख्नु भएको हो। यो पटक पनि त्यही गतिविधि जस्तो समाज र देशलाई जोडिएर एउटा गीत निकाल्नु भयो। त्यो गीतबाट पशुपति शर्मा अकस्मात विवादमा मुछिनु भयो, विवादमा मुछाइयो भनौँ न, होइन? यसलाई तपाईँले प्रत्यक्ष कसरी हेर्नु भएको छ? यो विषय चाहिँ अलिकति प्रश्न पारौँ न, तपाईँको मुखबाट पनि थोरै हामी सुनौँ।
अनि यो चाहिँ अब कुनै एउटा स्रष्टाले कुनै पनि एउटा सिर्जनालाई बाहिर ल्याउँछ भने त्यो सिर्जनाप्रति यस्तो खालको रवैया मैले देख्दा उपयुक्त हुँदैन। आफूलाई मन परेन भने पनि त्यसलाई सहनुपर्छ, सुन्नुपर्छ, आफ्नो विगत पनि हेर्नुपर्छ। जसलाई यो मन परिरहेको छैन तिनको विगत के हो, तिनले विगतमा कस्ता गीतहरू गाए, कस्ता शब्दहरू छनौट गरे, के के भने के के भनेनन्, त्यो फर्केर हेर्नुपर्छ पहिला। र अनि अरूहरूले भनेको कुरा र आफूले भनेको कुरामा कहीँ विरोधाभास नै नभइरहेको, सामिप्यमा गइरहेको चिजलाई विरोधाभासी हामीले बनाइरहेका त छैनौँ। जसले यो प्रतिक्रिया दिइराखेको छ मलाई लाग्छ त्यो कोणबाट हेऱ्यो भने चाहिँ यो समस्या बाहिर नै आउँदैन। अहिले पनि र हिजो पनि यसलाई लिएर जे विवादहरू आए त्यसरी सोचिदिएको भएदेखि अनाकमा यो गीतले यत्रो हाइट पनि लिने थिएन, यी स्रष्टाको यत्रो नाम पनि हुनु। जस्तो मैले भने यिनको नाम मैले जीवनमा सुनेकै थिएन, एउटा गीत मैले सुनेको थिएन, इमान्दार भन्छु म, मैले सुनेको थिएन।
पशुपति शर्माको नाम अहिलेसम्म सुन्नुभयो?
यो गीत जुन यिनले गाएको रहेछ यो बेलायत पनि अमेरिका पनि भन्ने कतिले मलाई यो एकदम राम्रो गीत छ डाक्टर साहब सुन्ने गर्नुहोस् चाहिँ मलाई भनेको थियो, तर यो तरिकाले मैले यसलाई नोटिस गरेको थिइनँ। तर अब अहिले के भयो त भन्दाखेरि हिजो म अस्तिको दिन म AP1मा अन्तर्वार्ता दिनको लागि अनामनगर चोकबाट अगाडि बढ्दै थिएँ, एकजना साथीहरूको समूह त्यहाँ फेला पऱ्यो। त्यहाँ नाति रहेछ, नातिनी रहेछ, त्यो साथीमध्ये एकजनाको 3 वर्षको नातिनी, उनलाई यो गीत कण्ठै छ। त यो तरिकाले यो गीतलाई चर्चामा ल्याउने, हाइटमा ल्याउने र सरकारलाई अझ बदनाम गराउने माध्यमको रूपमा यो गीत आइपुग्यो। यो गीतको कारणले होइन कि यो गीतलाई लिएर जे प्रतिक्रिया यो यसलाई मन नपराउने समूहको तर्फबाट आयो त्यो यो प्रकारले अगाडि। अब शेरबहादुरले त पहिले भनेको थियो यो चाहिँ कम्युनिस्टहरूको सरकार हो, बोल्न हाँस्न रुन केही पनि पाइँदैन। यस्तो शेरबहादुरले भनेको कुरा पनि मिल्नु भनेको त आठौँ आश्चर्य हो नि त। त्यसो भएको हुनाले यो सबको पछाडि यिनीहरूको जुन स्रष्टालाई दुर्भावनाले हेर्ने, आफूले गरेको नराम्रो काम काहीँ झल्क्यो भने आफैलाई भनेको भन्ने रूपमा बुझ्ने, यहाँ जे जे पात्रहरूको कुरा गरिएको छ र जे जे प्रवृत्तिको कुरा गरिएको छ ती प्रवृत्तिसँग डराएको भन्ने अर्थ आयो नि त यो। त यो जुन मनोविज्ञान छ मैले देख्दा यो उपयुक्त छैन। यो विधिले स्वयं सरकारको बदनामीलाई बढाउनेछ। स्रष्टाको मानसपटलमा केही समयको लागि एउटा आतङ्कको सिर्जना गरिदिए तापनि प्रकारान्तरले गएर स्रष्टाको चाहिँ उचाइ नै बढ्छ। त यो खालको काम मैले देख्दा अर्को पक्षले यसरी गर्नु हुँदैन थियो।
अब यो कहाँ पुग्ला, कसरी टुङ्गिएला? जस्तो सरकारकै पक्षबाट, सरकार रहेकै दलहरूबाट यसरी विवादमा मुछाइएको छ पशुपति शर्मालाई। तपाईँले भनेको अभिव्यक्ति हेर्ने हो भने पशुपति शर्मा चर्चामा आउनुपर्ने अवस्थै छैन, आइहाले भन्ने पनि तपाईँको बेग्लै अभिव्यक्ति रह्यो होइन। यसलाई अब कहाँ पुग्ला, के होला? तपाईँलाई चाहिँ प्रत्यक्ष यसो आफूले विश्लेषण गर्दा चाहिँ के देख्नु भएको छ?
होइन, अब यो चाहिँ अब यसलाई राजनीतिक रङ दिए होइन, अनि राजनीतिक रङ दिएर जस्तो गोविन्द केसीले विगत समयमा कतिपय काङ्ग्रेस पक्षकै मान्छेलाई पनि प्रहार गरेको निशाना बनाएको देखिन्थ्यो। त्यसमा एकजना दृष्टान्त चाहिँ गोपाल पराजुली प्रधान न्यायाधीश पनि थिए।
परेकै हो।
अब तिनलाई नै अमुक पार्टीसँग लगेर चाहिँ जोड्ने काम पनि भयो होइन, जोड्नुपर्ने कतिपय परिस्थितिहरू पनि त्यहाँ थिए होला। अघि मैले भने अपारदर्शी जीवन प्रणाली चाहिँ पूर्वीय समाजमा हरेकले अपारदर्शी जीवन प्रणाली चाहिँ अवलम्बन गरिराखेको हुन्छ यहाँ। अनि त्यो अपारदर्शिताले गर्दाखेरि मान्छेको मनमा संशय हुनु स्वाभाविकै हुन्छ। अब मैले होइन भनेर ठोक्छु, जस्तो यही मामलामा पनि यो विषयमा ठाउँ ठाउँमा कुरा हुन थाल्यो। अब म यसरी ठाउँ ठाउँ बोलिरहन्छु भनिसकेपछि एक थरी मान्छेसँग यो बारेमा कुरा भयो, अनि के मान्छे हुन् त यिनी, यी गायक को हुन् के हुन् भनेर मैले सोधेँ। यस्तै कुराहरू भयो। अनि पोलिटिकल्ली के हो कसो हो भनेर भन्दाखेरि यी चाहिँ स्वतन्त्र हुन् मान्छे राजनीतिक रूपमा, बरु केही गरी हुन् भने वामसँग नै बरु जोडिन्छन् होला, त्योभन्दा अरू केही होइनन् भन्ने त्यहाँबाट मलाई फिडब्याक। यो नै सफा ढाँटेको रहेछ भने त मैले केही पनि भन्न सक्ने कुरा भएन, किन हरेक मान्छे अपारदर्शी हुन्छ, रहस्यपूर्ण हुन्छ, छल प्रपञ्चमा विश्वास गर्छ त मैले अघि पनि भनिसकेँ। अनि मैले यही कुरा अस्ति त्यो युथ फोर्सको नेतासँग कार्यक्रममा बोल्दाखेरि यो मान्छे त तिम्रै पार्टीको भन्ने छ नि त भने मैले, होइन यो त काङ्ग्रेसको चुनाव प्रचारमा हिँडेको मान्छे, हामीलाई थाहा छ, एक एक रेकर्ड थाहा छ भन्ने कुरा उनले गरे। अनि काङ्ग्रेसको चुनाव प्रचारमा त खगेन्द्र खँगौला पनि हिँडेको थिए त भने मैले नामै लिएर। गगन थापाको चुनाव प्रचारमा खुद खगेन्द्र सौरला हिँडेका छन्, त्यसो भने खगेन्द्र सौरला पनि काङ्ग्रेस हुन् त भने मैले। त्यस कारण कहिले कहिले चुनावी कुरामा, विषयगत कुरामा कहिलेकाहीँ चाहिँ मान्छेको आशय मिल्न जान्छ। जस्तो 45-46 सालको नाकाबन्दीको समयमा हाम्रो राजा वीरेन्द्रसँग चाहिँ सहकार्य हुने अवस्था बनेको थियो। त्यसपछि यो 70-71मा 72-73मा जो आर्थिक नाकाबन्दी नेपालको विरुद्ध फेरि भारतले लगायो, हामी खड्ग ओलीसँग एक ठाउँमा आइपुग्यौँ। कतिपय प्रश्नमा कमल थापाले उठाएका प्रश्नहरूमा पनि हाम्रो सामिप्यता भयो। महिला पनि यो सबैसँग जोडेर हेरे। अब अहिले प्रतिपक्षको हिसाबले नेपाली काङ्ग्रेसका आवाजहरूसँग मिलाएर नेपाली जनताका आवाजहरूलाई अलिकति बल दिनुपर्छ भन्ने मनसायले म काङ्ग्रेससँग नजिक भएर काम गर्छु। अहिले नै म भनि नै राखेको छु, आज पनि म भन्दैछु। त्यसो भने म के हुन् त? यिनीहरूलाई कहिले दरबारिया भन्नु दरबारिया भन्छन्, कमल थापा भन्छन् मण्डले भन्छन्, एमाले खड्ग ओली भन्छन् एमाले भन्छन्। अब अहिले सुरेन्द्र केसी काङ्ग्रेसमा पस्यो, सुरेन्द्र केसी काङ्ग्रेसमा पस्यो। म स्पष्टीकरण दिँदैछु, यसको श्रृङ्खला चाहिँ यो हो। मुद्दागत आधारमा म चाहिँ गुण र दोषको आधारमा मानिसहरूसँग सहकार्य गर्न, आवाजमा सहकार्य त हो, मैले लाटो लिनुपर्ने होइन, लेबी तिर्नुपर्ने होइन।
भनेपछि तपाईँ जुन सरकार रहेको छ त्यसको प्रतिपक्षी विवाद मात्र उचाल्नका लागि अर्थात् त्यसको विवादलाई चाहिँ साम्य बनाउनका लागि लागिरहनु भएको छ, उचाल्ने र पछार्ने काम मात्रै गर्नुहुन्छ तपाईँको विचार?
होइन, त्यो विषय नै होइन। बौद्धिक वर्गले भनेको जनताका आवाजहरूमा अलिकति बाँडिदिने हो
जस्तो जनताकै आवाजलाई हेर्ने हो भने जनताले चाहिँ भोट हाल्ने बेलामा पनि बहुदल जुन बहुमतको रूपमा भनौँ न, अहिले पछिल्लो रूपमा सरकार छ, अहिले बहुमत दिएको त कम्युनिस्टलाई थियो, अनि जनताको मत त कम्युनिस्टलाई छ नि त। फेरि
होइन। त्यो मत त्यो किन दिइएको भन्ने भन्दै नाकाबन्दीको बेला त एउटा राष्ट्रिय अडान आयो नि त केपी ओलीको तर्फबाट। त्यो आवाजलाई संस्थागत गर्नुपर्छ भन्ने अभिप्राय नेपाली जनताको हो नि त। हो, त्यो जनताको त झगडा गर्नुपर्छ भन्ने हाम्रो अहिलेको अभिप्राय त्यो हो नि त। त्यो मत त्यहाँ पर्यो। अब यो मतको अभिप्राय के थियो त? यो मतको अभिप्राय विदेशी थिचोमिचो र हस्तक्षेपको विरुद्धमा नेपाल र नेपालीको स्वाभिमान उठाउने, यसको राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने र यसको चाहिँ आत्मनिर्भरतालाई बढाउने, यही नै अहिलेको अभिमत हो। यो अभिमत अनुकूल जाऊ भन्ने दबाब हो क्या यो सरकारको समर्थन विरोध। यस्ताको किन समर्थन गर्नु पर्यो, विरोध गर्नु पर्यो भनेको हामीलाई त यीबाट केही झर्ला र खाउँला भन्ने त हाम्रो हिसाबै छैन नि। हामी त अर्कै हिसाबबाट हिँडिरहेका छौँ। हामी समग्र समष्टिमा निमुखा जो कमजोर नेपाली जनताहरू जो गाउँको दूरदराजमा छन्, भाइहरू जस्तो बेरोजगार कमजोर अवस्थामा इराकमा गएर काटिएका छन्, मारिएका छन्। बिहान मात्रै फेसबुकमा मलाई एकजना बहिनीको नुवाकोटबाट फोन आइराखेको थियो। उनले भन्दै थिए, यो माओवादीको द्वन्द्वमा 22 वर्षको उमेरमा मैले विधवा हुनु पर्यो। म विधवा भएपछि म घरबाट मलाई निकालियो। आज मैले चाहिँ आँसुमा जीवन बिताउनु परिरहेछ। डाक्टर साहब, तपाईँले हामी जस्ताको आवाज दिइरहनु भएको छ, एकदमै हामीलाई गौरव लागिरहेछ, तिनले भनिरहेको थिइन्। म तिनको आवाज बोलिरहेको छु नि। मैले तिनलाई उचालेर प्रचण्डलाई कुटाउन खोजे हो र मैले के भन्न खोजेको भनेदेखि प्रचण्ड यस्तो आवाज लिएर तिमी त्यहाँ पुगेका हो, अहिले के सोच्दैछौ पो मैले भने त। अब मान्छे के भन्छन् भने सुरेन्द्र केसी राजदूत हुन पाएन, भिसी हुन पाएन, अनि कराउँछ। अब यस्ता लठुवाको त मैले जवाब दिएर साध्य हुन्छ? यस्ता कति लठुवा होलान् समाजमा, ती जम्मैको बेहुदा तर्कको जवाब दिँदै हिँड्न सकौँला त म। तर मेरो भनाइ के हो भने यो आवाज के भयो अहिले? अब खड्ग ओलीसँग ल्याएर जोडौँ। नाकाबन्दीको बेला तिमी जसरी बोलेका थियौ आज त्यो कुरा कहाँ गयो मैले भनेको? फेरि भन्छन् सुरेन्द्र केसी पाएन झगडा गर्न आयो। यो पाएर नपाएसँग कुरा जोडिएकै छैन नि त। त्यसकारण जनताको यो अभिमतलाई खबरदार, जस्तो यहाँको मेयरको कुरा गर्छु नि म, यिनै हात हुन्, यो मेयरलाई भोट हाल्ने यिनै हात हुन् नि, मेरो भोट पनि त्यहाँ परेको छ। दिनको एउटा सुधार गर्छु भन्थे नि त यिनले, तर अहिले एक वर्ष बितेर गयो भने त एक ओरको सिनको पर पनि सरेन नि त। खोइ मेरो मतको दुरुपयोग किन मैले भन्न पाउने कि नपाउने? अब जनताले त मुखर ढङ्गले यसलाई अभिव्यक्ति गर्न सक्दैन, ऊ त कुटो कोदालोमै व्यस्त छ बिचरा, छोराछोरीको फिस जुटाउनु छ, चारो जुटाउनु छ उसले। मेरो जस्तो कुर्सीमा बसेर यस्तो भन्ने मौका पाउँछ उसले? हो, तिनको आवाज मैले बोल्छु। यो आवाज बोल्नु पर्थ्यो प्रमुख प्रतिपक्षले, यो आवाज बोल्नु पर्थ्यो वामपन्थी कम्युनिस्ट कार्यकर्ताहरूले, तर तिनीहरूले त्यो आवाज नदिएको हुनाले बिचरा त्यो गीतकारले त्यो भाषामा बोल्नु पर्यो। किन कमजोर भाषामा सुन्दैनन् उनीहरू, बलशाली भाषा, उसले चर्को भाषा छान्ने क्रममा उसले के भन्न पुग्यो त त्यहाँ?
चर्को भाषै जानु पर्यो।
हो, त्यो रूपमा यी चिजहरूलाई लिनुपर्छ र कहीँ लिँदैन कि भनेर खबरदारी दिने काम मात्रै मबाट भइरहेछ। त्यसरी हेर्दाखेरि त म फेरि पशुपति शर्मासँग जोडिएँ नि त। म पशुपति शर्माको काका हुँ र चिनेकै छैन मैले त, म भन्दैछु। कतिले मलाई के भन्छन्, डाक्टर साहब अरू कुरा त्यस्तै हो, रवि लामिछानेको आवाज चाहिँ सुनिदिने गर्नुहोला। कतिले मलाई सुझाव दिन्छन्। रवि लामिछानेको बारेमा मलाई त्यत्रो आइडिया थिएन वास्तवमा, तर त्यस्तो भन्थे मलाई कहीँ कहीँ। म त अब चारतिर पढाउँछु, म त सेनामा पढाउँछु, पुलिसमा पढाउँछु, सशस्त्रमा पढाउँछु, नाथममा पढाउँछु, सोसियोलोजी पढाउँछु, टुरिज्म पढाउँछु, हिस्ट्री त पढाउँछु पढाउँछु, लोकसेवा पनि पढाउँछु म सबै तहमा। मलाई लाग्छ नेपालमा सबैभन्दा बढी पढाउने टिचर मै नै हुला, मलाई त्यो लाग्छ। किनभने यसरी मल्टिफेरियस मान्छेले पढाउन सक्दैन
हजुर, र पनि तपाईँलाई पागल भन्छन्, बौला भन्छन्, एक खालको ठुला पार्टी भन्ने आउँदाहरूले होइन, त्यो खालको अभिव्यक्तिहरू पनि दिएर बस्छन् नि।
म। अनि त्यसो भने त यो स्रष्टाले जुन कुरा भनेको छ त्यो कुरालाई पनि सहज रूपमा लिने, आफू त्यस्तो भन्दै हिँड्ने अनि आफूलाई कुकुर भन्यो भनेर बखलाउने मिल्यो त? आफू चाहिँ त्यस्तो भन्दै हिँड्ने। अनि त्यसो भने आङकाजी शेर्पाले लक्ष्मीप्रसाद देवकोटालाई के भन्यो? सहनु पऱ्यो नि त्यसो भने। जे पनि भन्नु हुँदो रहेछ नि त त्यसो भने नेपालमा। यही हो त नेपाली समाजको मूल्य हो। यस्तो सामाजिक प्रवृत्ति भएको हुनाले अनि यहाँ यो खालको एउटा अवस्था बनेको छ।
अब म अर्को यही प्रसङ्गभित्रै जोडिएको अर्को प्रश्न, तपाईँले हुन त यो विषयमा सधैँ बोल्दै आउनुभएको, राष्ट्रपतिको विषयमा पनि मिडियामा बोल्दै आउनुभयो, सायद सुनेनन् होला र तपाईँलाई समातेर लगेनन् होइन, या तपाईँलाई त्यस्ता बोल्नका लागि बन्देज लगाइएन कि के थियो, तैपनि राष्ट्रपतिकै विषयमा पशुपति शर्माले लेखेको एउटा शब्दले छोएछ यो 2 अर्बको हेलिकप्टरको विषयमा, जहाज अहिलेसम्म राष्ट्रपति नचढ्दा नचढ्दै यो खालको विषय जोड्यो भनेर पनि पार्टीका केही कार्यकर्ताहरूले बद्री पङ्गेनीलाई पनि विज्ञप्ति पठाइएको थियो या बद्री पङ्गेनीलाई पनि सम्पर्क गरिएको थियो अरे। अनुसँगै प्रतिष्ठानबाट पनि उहाँहरूको प्रतिष्ठान जो दोहोरी प्रतिष्ठानबाट पनि उहाँहरूलाई चाहिँ सपोर्ट गर्दै जुन पीडित हुनुहुन्छ अहिले गायक पशुपति शर्मालाई पनि सपोर्ट गर्दै अहिले नयाँ विज्ञप्ति पनि आएको छ, यो गीत पुनः ल्याउँदा हुन्छ भनेर। त्यो हिसाबले हेर्ने हो भने एक तरिकाबाट चाहिँ विवादमा तानिएका छन् पशुपति शर्मा, अर्को तरिकाबाट चाहिँ जनमत छ पशुपति शर्माको होइन। यो जनमततर्फ लाग्नुहुन्छ कि तपाईँ विवादतिर लाग्नुहुन्छ?
होइन, म जनमततिर पनि लाग्दिनँ, विवादतर्फ पनि लाग्दिनँ। मेरो होइन, म सही र गलत निर्णय गर्ने मान्छे नै होइन नि।
तपाईँ केलाई चाहिँ सही भन्नुहुन्छ भन्नुहोस्,
मलाई लागेको एउटा धारणा दिने मात्रै हो, त्यो त म गरि नै राखेको छु नि त।
विश्लेषण त गर्न पाइयो नि त।
म त खालि एउटा सिम्पल कुनै पनि विषयमा आफ्नो एउटा रिमार्क दिन्छु होइन,
ओके, होइन, अब यसलाई चाहिँ कसरी टुङ्ग्याउन सकिएला? जस्तो प्रत्यक्ष रूपमा प्रधानमन्त्रीले पनि यो विषयमा केही बोल्नु भएको छैन, प्रत्यक्ष रूपमा राष्ट्रपतिले पनि केही बोल्नु भएको छैन, बस पार्टीका केही कार्यकर्ता मात्रै उफ्रिराख्नु भएको छ। यसैलाई चाहिँ तपाईँले कुन रूपमा हेर्नु भएको छ?
ती टुङ्गिन्छ, ती कार्यकर्ता मचिन्छन् मचिन्छन् थचिन्छन्, त्यो ती सकिन्छ। उनीहरूले यो विज्ञप्ति नदिएको भए यो गीतै मान्छेले सुन्ने थिएनन्, कुरै सिद्धिहाल्थ्यो।
तर सुनेपछि चाहिँ विज्ञप्ति आएको हो, गीत माथि पुगिसक्यो, चर्चामा आइसकेपछि मात्र यो विज्ञप्ति आएको थियो।
होइन, एक चरण यो बाहिर आयो, यो चरण आइसकेपछि यो विज्ञप्ति आयो, नत्र भने मैले त यो गीत सुन्ने नै थिइनँ जिन्दगीमा।
जुन विज्ञप्ति आयो त्यसपछि तपाईँले
त्यसपछि मलाई चाहिँ यो गीत सुनाइयो,
यस्तो विज्ञप्ति आयो के भन्नुहुन्छ भनेर विषय।
होइन, यो गीत सुनाइयो, पहिला यो गीत सुनाइयो, यो गीत सुनाइएपछि यो गीत प्रतिबन्धित हुने दिशातर्फ गइरहेको छ, तपाईँको यसमा प्रतिक्रिया के छ भन्ने कुरा आयो। त्यसपछि मैले मलाई लागेको कुरा भने होइन, यदि यसलाई प्रतिबन्धै लगाउने कुरा भइराखेको छ भन्ने कुरा बजारमा नआएको भएदेखि त यो गीतमाथि मैले बोल्नै पर्ने थिएन। मैले यो गीतमाथि बोल्न नपरेको त म यो गीत सुन्ने नै थिइनँ। अनि मैले यो गीत नसुनेको भए त मैले यो गीत बारेमा यस्तो किसिमको चासो राख्नु पर्ने त विषय नै बन्ने थिएन नि त। भनेपछि यस्तो अवस्था कसले सिर्जना गर्यो त भन्दा जसले यो विज्ञप्ति निकाल्यो वा यो गीतलाई खेद्ने जसले दुराशय बोक्यो त्यसले नै यो दिन ल्यायो नि त।
सरकारको मुख्य व्यक्तिबाट यो प्रेस विज्ञप्ति निकाल भन्ने खालको अभिव्यक्ति आएको जस्तो लाग्छ तपाईँलाई?
त्यो त मलाई लाग्दैन, किनभने युवा सङ्घका नेताहरूले चाहिँ खास गरी कार्यकर्तालाई लक्षित गरेर केही कुराहरू जो भनियो र राष्ट्रपतिको नाम पनि त्यहाँ जोडियो, यसमा उनीहरूको बढी चाहिँ असन्तुष्टि भन्ने मैले दुईचोटि युवा सङ्घको अध्यक्षसँगै मैले बोलेको थिएँ।
आक्रोश
उनको मुख्य असन्तुष्टि ती कुरामा थियो र उनीहरूको पार्टीको झन्डा त्यहाँ फहराएपछि प्रतीकात्मक रूपमा हामी विरुद्ध यो लक्षित भयो भन्ने अभिप्राय उनीहरूको देखियो।
र यसले मात्रै यो गीतलाई यति बढी विवादित बनाएर लिएर गइराखेको छ। त्यसकारण मेरो दृष्टि होइन, मेरो विचारमा त यो दुराशयपूर्ण तरिकाले आएको भए तापनि यसको विधि व्यवस्थापन उपयुक्त छ र एउटा स्रष्टाले यो गरेको कुरालाई सम्मान नै गर्नुपर्छ भन्ने मेरो इम्प्रेसन छ।
गलत थियो कि थिएन तपाईँको विचारमा? यो नेपालमा मात्र यस्ता घटनाहरू हुन्छ कि विश्वमै यस्ता घटनाहरू देखिरहेको हुन्छ? जस्तो तपाईँले धेरै राष्ट्रका पुस्तकहरू पनि पढिसक्नु भएको छ, धेरै राष्ट्रलाई अलिकति बुझेर अगाडि बढ्नु भएको, त्यो विश्लेषण त्यत्तिकै गरिन्न होइन, धेरै कुराहरू जानेरै गर्नु पर्यो त्यो विश्लेषण। तर तपाईँले यसलाई चाहिँ प्रश्न पार्नु न, नेपालमा मात्र यस्ता घटनाहरू हुन्छन्, कलाकारमाथि आक्रमण हुने?
होइन, समाजको प्रवृत्तिको मैले कुरा गरेँ नि त। हाम्रो समाजको प्रवृत्तिको कुरा गर्दाखेरि यो बेल्टको समाज अलमोस्ट यही खालको छ, जो चाहिँ अरूलाई सहँदैन होइन, आफ्नो अनुकूल भयो भने आँखा चिम्लिन्छ, अपारदर्शीपूर्ण जीवनशैली अपनाउँछ होइन। अघि जुन भाइले भनेको छ के के भन्छन् के के भन्दैनन् भन्ने कुरा, आफू चाहिँ जे भने पनि हुन्छ भन्ने छ, अर्काले त्यही कुरा भन्यो भने यी यस्तो विज्ञप्ति आउँछ। यो चाहिँ हाम्रो जीवनशैली हो। जस्तो अहिले भर्खरै भारतकै मैले जुन काश्मीर घटनालाई लिएर एउटा चाहिँ सोसियल मिडियाको प्रतिक्रिया मैले सुने। त्यहाँको टाइम्स अफ इन्डिया भन्ने पत्रिकाले जे त्यहाँ काश्मीरमा प्रतिक्रिया भएको छ त्यो प्रतिक्रिया जनाउने समूहलाई चाहिँ स्थानीय युवाहरूको प्रतिक्रिया भनेर हेडलाइन बनाएको रहेछ। अनि सरोकार राख्ने मानिसहरूले यी त साफ टेरोरिस्टहरू हुन्, टेरोरिस्टहरूलाई स्थानीय युवा भन्ने तेरो धर्म यही हो जहाँ चाहिँ 40 जना जवानहरूले चाहिँ वीरगति प्राप्त गरिराखेका छन्, तैँले भन्नुपर्ने यस्तै हो भनेर त्यो सम्पादकलाई समातेको डायलग मैले सुने। अब मलाई के लागिरहेछ भने यस्तै हो भने धेरै टाढा जाँदैन, टाइम्स अफ इन्डियाको बिल्डिङमा आग लाग्न सक्छ। आउँछ प्रतिक्रिया त, प्रतिक्रिया नआउने भन्ने कुरा त होइन नि।
स्वाभाविक रूपमा
हो, त्यस्तो खालको चाहिँ यो बेल्टमा हुन्छ। यही चिज सितिमिति म युकेमा अमेरिकामा भएको पाउँदिनँ, तर फ्रान्समा केही वर्ष अगाडि पत्रिकाको कार्यालयमा कसरी चाहिँ गोली हानाहान भएको थियो त, अस्ट्रेलियामा भएको थियो।
नेपालकै घटनाक्रमलाई हेर्ने हो भने पनि कुनै राणा शासनको बेलामा या राजसंस्था हुँदाखेरि पनि कलाकारले गीत गायो भने राजालाई या राजालाई छोएर भनौँ न गीत गायो भने पनि त्यो बेला थुनिने यस्ता धेरै खालका गतिविधिहरू थियो नि त। नेपालमा पनि त त्यो घटनाक्रम पहिला थियो होइन?
नेपालमा त राजा र राणाको बेलामा त यो जुन राज संस्था इत्यादिलाई त कानुनभन्दा माथि राखिएको थियो र उनीहरूलाई छुन पाइँदैन थियो नि त। हुँदा हुँदै पनि जस्तो अब 62-63 सालको जनआन्दोलनकै समयमा पनि राजा ज्ञानेन्द्रलाई त खुल्लम खुल्ला तँलाई हामी छोड्दैनौँ, तिम्रो बाबु छोरा नै हत्यारा हो भनेको रहेछ नि त। त्यही हत्यारा भन्ने ठाउँमा यो चोटि सत्तासीनहरूलाई चाहिँ यमराजसँग तुलना गरिएको छ। आफूले हत्यारा भनिएको छ, अहिलेको स्रष्टाले चाहिँ यमराज भनेको छ। हत्यारा भन्दा त यमराज प्रतीकात्मक होला नि त, मिलेन नि आफू हत्यारा भन्ने, किनभने ज्ञानेन्द्रले हत्या गरेकै भन्ने कुरा पनि त न त पुष्टि छ, न त यिनैले बनाएको कमिटीले चाहिँ यो हत्या त युवराज दिपेन्द्रले गरेको भनेर लेखिएको छ नि त, लेखिएकै छ नि त। अनि त्यो दोष कसरी ज्ञानेन्द्रलाई जान्छ त? खालि मैले प्राविधिक रूपमा मात्रै यस्तो कुरा गरेको। 45-46 सालको आन्दोलनको सन्दर्भमा चाहिँ यिनीहरूले कस्तो शब्दहरू प्रयोग गरेका थिए भनेदेखि त्यति बेला कि रानी ऐश्वर्यालाई पम्पा देवी भन्दै यसको अरबौँ करोडौँ रुपियाँ चाहिँ स्विजरल्यान्डमा चाहिँ ब्यालेन्स गरिएको छ भनिएको थियो। अब अहिले 54-55 जनाको नामै लिएर योसँग यति पैसा छ भन्ने कुरा त सार्वजनिक भएको छ नि त। आफू त्यस्तो आचरण गर्ने होइन। अब अहिले आएर राजपरिवारको त्यहाँ पैसा सङ्ग्रहित थियो भन्ने कुरा त प्रमाणले त न योचोटिको रिपोर्टमा त्यो कुरा आएको छ, न त्यो कुरा पुष्टि हुन सकेको छ। प्लस पम्पादेवी ऐश्वर्य रानीलाई भन्दै उनलाई त त्यति बेला त 45-46 सालको आन्दोलनको सन्दर्भमा त भालुसम्म भनिएको थियो। राष्ट्रपतिलाई भालु त भनेको छ नि त अहिले त। खालि महँगो जीवन प्रणाली राष्ट्रपतिको भयो मात्रै भनेको छ, त्यहाँ भालु भनिएको छ। 10 जनासँग चाहिँ उनको अनर्गल सम्बन्ध छ भन्ने कुराका पर्चाहरू छापिएका थिए त्यो बेला। विगत आफूले यस्तो गरेर आइएको छ भनेपछि अनि यी कुराहरू यी गीतमा कहाँ चाहिँ छन् त त्यसमा? ल भनौँ त मलाई, कहाँ चाहिँ छन् त्यस्ता कुरा? बेतुका कुरा होइन यो।
एकदम।
त्यस कारणले योमा यति बवन्डर गर्नुपर्ने कुनै कारण नै छैन।
ओके, अब म थोरै यो प्रसङ्गबाट अलिकति टाढा हुन्छ। तपाईँलाई पनि बालुवाटार वरिपरि हिँड्ने त्यो अवसर छैन रे भन्ने कुराहरू पनि काहीँ कतै मिडिया या अन्य ठाउँबाट पनि सुन्न सकिन्छ, यो के सत्य हो?
होइन, कम्युनिस्ट पार्टी भनेको चाहिँ सेक्टेरियन पोलिटिक्सबाट आएको हुन्छ। उसले मित्रवर्ग र शत्रुवर्ग भनेर चाहिँ समाजलाई चाहिँ वर्गीकरण गर्छ र उसको मित्रवर्गको सूचीमा मेरो नाम छैन, कुरा त्यति मात्रै हो। अब मित्रवर्गको सूचीमा मेरो नाम नहुने बित्तिकै बालुवाटारको स्नेह र माया त मैले पाउने कुरा त भएन, त्यो स्नेह र माया मैले पाएको छैन, कुरा त्यति मात्रै हो।
त्यतिर वरिपरि हिँड्दाखेरि समातिने त्यस्तो खालका घटनाक्रम छ,
र कसरी कसरी हिँड्दैमा समात्ने भन्ने कुरा कहाँबाट आउँछ र? तर किनभने खड्ग ओलीसँग त हामी सँगसँगै लडेका मान्छे भयौँ हरेक हिसाबले। नाकाबन्दीको बेलामा त हामी झन् काँधमा काँध मिलाएर नै हिँड्यौँ। त्यो हिसाबले त प्रधानमन्त्रीको स्नेह पाउन लायक पात्रहरू हामी हौँ नि त। त्यस्तो पात्रलाई समेत उपेक्षा गर्नु भनेको खड्ग ओलीको कस्तो शासकीय शैली हो भन्ने कुरा मात्रै हामीले भनिएको। तर खड्ग ओलीको वरिपरि बस्ने मानिसहरूले त यति पनि सहन गर्दैनन्। हाम्रो प्रधानमन्त्रीलाई अब यो यमराज भन्ने कुरा त्यही छ नि त। यो यमराज भन्ने चाहिँ हामी लक्षित छ र यो यमराज भनेको खड्गै ओलीलाई भनेको भन्ने यिनीहरूको मनोगत व्याख्या छ। त यो खालको मनोवृत्ति भएका मानिसले त सुरेन्द्र केसी बालुवाटारको वरिपरि हिँड्यो भने त खड्के नजरले त हेर्ने नै भए। बाँकी अब पत्रकारहरूको स्नेह हो, कृपा हो, उनीहरूले त्यसमा अनेक भाइरल बनाउँछन्, अनेक फुलझडीहरू लगाउँछन्, तर यसको यथार्थ भनेको चाहिँ यति मात्रै हो।
त्यो सुरेन्द्रलाई सपोर्ट गर्नका लागि गरिएको गतिविधि पनि हो भन्ने।
होइन, अब ती चाहिँ अब मैले भनिहालेँ नि, अब हाम्रो जुन एउटा सामाजिक मनोवृत्ति छ त्यो सामाजिक मनोवृत्ति चाहिँ अलिकति अल्पकालीन छ, असहिष्णु खालको पनि छ, मूल्य आधारित छैन। उनीहरू चाहिँ मूल्य आधारित छन्, उनीहरू हरेक कुरालाई मूल्यबाट हेर्छन् अनि इमान्दारिताबाट हेर्छन्, जवाबदेहिताबाट हेर्छन्। जस्तो यी पनि यही गीतको पनि कुरा आयो, यदि यो गीत असन्तुष्ट पक्षले भने जस्तो कुरा नै हो भने त आपत्तिजनक हो। आपत्तिजनक स्रष्टाले पनि गर्न मिल्ने कुरा हुँदैन। यदि आपत्तिजनक होइन भने प्रतिक्रिया दिने पक्षले पनि आपत्तिजनक प्रतिक्रिया त जनाउनु भएन नि त। तर हामी कहाँ यी दुइटै कुरा चलेका छन्। असन्तुष्ट भन्ने बित्तिकै अनि त्यसलाई के के अघि भाइले भने जस्तो शब्द भन्ने हो कि भौतिक आक्रमण गर्ने हो कि होइन। जस्तो माओवादीको सशस्त्र द्वन्द्वको बेलामा हुन्थ्यो भने त यो मान्छे मारिने नै थियो होला अहिलेसम्ममा। यो शैली त ठिक भएन नि। हामी यहाँ मात्रै बोलेका हौँ। अब यस्तो सुन्दाखेरि चाहिँ ए सुरेन्द्र केसी पनि पशुपति शर्माको कुरा गर्दै हिँड्दो रहेछ भन्ने रूपमा तलका मान्छेले सुन्ने भए त्योसँग हाम्रो सरोकार छैन नि। पशुपति शर्मासँग हाम्रो के सरोकार छ? एकजना स्रष्टा हुन्, एकजना स्रष्टालाई कुनै पनि नाममा धम्क्याएर चाहिँ आतङ्कित गर्नु हुँदैन। त्यस्तो गरियो भने उसको सृजनशीलतामा चाहिँ दरार पर्छ। म पनि एउटा स्रष्टा भएको हुनाले त्यसलाई मैले आफ्नो विषय ठानेको छु। कुरा त यति मात्रै हो।
एकदमै भोलि तपाईँको लेखलाई पनि त्यसरी जोड दिन सक्छ।
यस मेरो अभिव्यक्तिलाई नै भन्दैछु, किनभने यिनको भन्दा कडा त मै बोलिराखेको छु।
एकदम
जस्तो राष्ट्रपतिकै हकमा यस्तो माग्ने देशको यस्तै गर्लान् भनेर राष्ट्रपति त मैले भनिनँ, तर मेरो अभिप्राय त त्यही थियो। यस्तो माग्ने देशको अधिकारीले 1.5-1.5 अरबको हेलिकप्टर र 18-18 करोडको गाडी चढ्नुपर्ने प्रयोजन के हो? पशुपति शर्माले भन्नुभन्दा 6 महिना अगाडि त मैले भनेको कुरा छ त। यो
लालीगुराँसमा अझै पनि ताजा छ त्यो भन्दा।
त ताजै छ त। त्यसो भने त मलाई पनि प्रतिबन्ध लाउने कुरा आयो नि त। त्यो हिसाबले त मेरो त समधर्मिता भयो त यो स्रष्टासँग मैले बोल्नु पर्यो नि। आज उनलाई पर्दा मैले नबोल्ने भने भोलि मलाई पर्दा फेरि कसले बोल्छ? त्यस कारण यी त साझा विषयहरू हुन्। साझा विषयमा त समुदायका मानिसहरूले त बोल्छन्, त्यति मात्रै कुरा हो यहाँ।
जस्तो अब म यो अलिकति घटनाक्रमलाई पछाडि हटाउँछु, नयाँ घटनाक्रमभित्र छिर्छु। केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले स्वरोजगार विकासको नयाँ अवधारणा ल्याउनु भयो। अब गाउँ गाउँमा रोजगारी नपाउनेहरूको लागि रोजगारको व्यवस्था गरिने त्यो एउटा कार्यक्रम ल्याउनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अनि त्यो नराम्रो होइन, तर त्यो कहाँबाट ल्याउने त्यो महत्त्वपूर्ण कुरा हो, कहाँबाट ल्याएर दिने। अब अहिले त यिनीहरू म के सुन्दैछु भनेदेखि जे वृद्ध वृद्धा भत्ता त दिने नै दिने होइन, अब छोरी जन्मिने बित्तिकै 2 लाख दिने प्रदेश नम्बर 2 ले निर्णय गर्यो भन्ने पनि मैले सुने।
एकदम
एज ए होल पनि छोरी जन्मिनेकालाई चाहिँ भत्ता दिने कुरा पनि आएको भन्ने मैले सुने। अनि यो भत्ता, यो पैसा, यो खर्चको जो चाहिँ कसरी गर्ने त?
त्यसकारण मेरो जोड के छ भने वितरणमुखी भन्दा पनि उत्पादनमुखी तरिकाले सोच्नु पर्यो। उत्पादन र उत्पादकत्वको वृद्धि नगरिकन हामी राज्यको ढिकुटीबाट कसैलाई पनि केही वितरण गर्न सक्दैनौँ।
एक हिसाबले हेर्ने हो भने जस्तो गाउँमा अहिले चाहिँ गाउँ बाँझै छ भनौँ न होइन, खेतीपाती शून्य भएका छन्, सबै बेरोजगार भन्दै विदेश जाने त्यो अवस्था आएको छ। त्यसका लागि पनि एउटा स्वरोजगार कार्यक्रम त महत्त्वपूर्ण छ नि।
महत्त्वपूर्ण छ, तर त्यो कहाँबाट ल्याउने त भनेको नि त मैले। त्यो कहीँबाट त भण्डारमा बाबुआमाले छोराछोरीको गोजीमा खर्च हालिदिनु, आफ्नो छोराछोरीलाई क्रुस्त खर्च दिउँ भन्ने कुन बाबुआमालाई मनमा आउँदैन, तर सक्छन् त।
कार्यान्वयन हुने सम्भावना छैन भन्ने
होइन, मलाई त्यसको एजेन्डा चाहियो। हामीसँग औद्योगिकरणमा यो जस्तो अहिले किसानले चाहिँ वर्ष दिन लगाएर बन्दा उत्पादन गरिरहेछ, त्यसको मूल्य 2 रुपियाँ 3 रुपियाँभन्दा बढी दिन नसकेपछि त्यसलाई उनीहरूले चाहिँ डोजर लगाएर खोलामा लगेर फाल्दैछन्। आज देशको उत्पादनको अवस्था यस्तो छ अनि सरकारका नीतिहरू यस्ता छन्। यो किसिमको चाहिँ वितरणमुखी पद्धतिभन्दा मेरो चाहना के छ भने त्यो काउलीको रक्षा गरौँ। यो काउलीको मात्रै कुरा छैन, उखुको स्थिति पनि यही छ। उखुको मात्रै कुरा छैन, अदुवाको कुरा पनि यही छ। अदुवाको मात्रै कुरा छैन, अलैँचीको पनि स्थिति यही छ। अब विदेशमा चाहिँ यो कुरालाई चाहिँ पैठारी गर्नुपर्ने हुन्छ। विदेश पैठारी गर्नुपर्दाखेरि जसले चाहिँ यसलाई खरिद गर्नुपर्ने हो उसले के गर्छ भने जुन बेला उसलाई चाहिन्छ मूल्य कम तोकिदिन्छ, जुन बेला उसले बिक्री गर्नुपर्ने हुन्छ मूल्य बढाइदिन्छ। खालि हाम्रा किसानहरूको मात्रै गला रेटिन्छ। यसको जिम्मे कृषकका उत्पादनहरू आफू ओन गर्ने अनि उपयुक्त मूल्यमा त्यसलाई बजार। अब अहिले त बिचौलियाहरूले अब चितवनको बन्दा जो 2 रुपियाँ केजीमा पनि बेच्ने स्थिति त्यहाँ बनेन, त्यही बन्दा कालीमाटीको बजारमा 35 रुपियाँ परिरहेछ। भनेपछि यो बिचको 33 रुपियाँ कसले खान्छ त? यी 33 रुपियाँ खाने चाहिँ को हुन् त? तिनको पो खोजी गर्नुपर्नेमा अनि मरिमरि चाहिँ रेमिटान्स र अरू तरिकाबाट अन्तर्राष्ट्रिय विमानस्थलबाट बिचरा 2 सेट मोबाइल लिएर आउने युवाहरूको मोबाइल खोसेर अनि यिनीहरूले खाएर बचेको ढुकुटीमा जम्मा गरेको पैसा अनि कहिले सुत्केरीको नाममा, कहिले छोरीको नाममा, कहिले स्वरोजगारको नाममा, कहिले के को नाममा बाँड्दै जाने हो भने अनि हाम्रो मुलुकले समृद्धिको बाटो चाहिँ कहिले लिन्छ त? उनीहरूले पाउनु हुँदैन भन्ने तर्क मेरो छैन। मैले भने नि, मेरो छोरो काम गर्छ, छोरी काम गर्छे, बिहानदेखि बेलुकासँग काम गर्छन्, तर बेलुका के गरौँ, के खाउँ, के लाउँ भन्ने चुनौतीसँग उनीहरू छन्। कति पीडा हुन्छ होला मलाई, यी छोराछोरीलाई महिनाको 2 लाख दिन पाए कति राम्रो हुन्थ्यो होला, मैले नै कार चढेर हिँड्न पाए कति मजा आउँथ्यो होला भन्ने मलाई लाग्दैन। मलाई लाग्दैमा म त्यो गर्न सक्छु त? न म छोराछोरीलाई भनेको साधन स्रोत दिन सक्छु, न म आफै पनि केही मस्ता राम रमाइलो म गर्न सक्छु। मेरो जे आर्थिक चाहिँ सीमाहरू छ त्यो सीमालाई त म उल्लङ्घन गर्न सक्दिनँ नि, चाहन्छु तर म सक्दिनँ। अब मेरो देशको कुरा पनि त्यही हो। यो मेरो देशको प्रधानमन्त्रीलाई बेरोजगार युवाहरूलाई चाहिँ रोजगार भत्ता दिउँ भन्ने पनि लाग्दो हो, छोरीहरूलाई जन्मिने बित्तिकै 2 लाख दिउँ भन्ने पनि लाग्दो हो, वृद्धहरूलाई प्रधानमन्त्रीले नै भनेको थियो त प्रधानमन्त्री हुनुभन्दा अगाडि चुनाव घोषणाको बेला अब वामपन्थीको सरकार बन्दैछ, घर घरमा ज्येष्ठ नागरिकको तलब चाहिँ वृद्ध भत्ता चाहिँ 5,000 रुपियाँ पुर्याइनेछ, लिन पनि आउनु पर्दैन भनेको हो नि त। किन नदिएको त फेरि त्यो? अर्थमन्त्रीले के भने यसैको जवाफमा विदेशी दात्री निकायसँग पैसा मागेर ज्येष्ठ नागरिकको वृद्ध भत्ता चाहिँ बढाउन सकिँदैन, वृद्ध भत्ता चाहिँ बढाउन नसकिने अनि बेरोजगार भत्ता कहाँबाट ल्याएर दिने त फेरि? अनि कतै यो भोट ब्याङ्किङको कुरा त होइन। यदि भोट ब्याङ्किङको कुरा हो भनेदेखि यसले राष्ट्रलाई टाँट पल्टाउँछ। केही युवाहरूले सामान्य पैसा, त्यो पैसाले उनीहरूको जीवन चल्ने पनि होइन, उनीहरूलाई त रोजगारी दिने हो बाबा, रोजगारी दिने हो र रोजगारीका उपाय र बाटाहरू पत्ता लगाउने हो। उनीहरूले सक्दैनन् भने त्यो कुरा हामीसँग सोध्ने हो। हामी यसका स्किमहरू दिन्छौँ, कसरी रोजगारीको चाहिँ सम्भावना बढाउने, दायराहरूलाई कसरी विस्तारित गर्ने र उनीहरूलाई रोजगारीको समीपमा पुर्याउने। त्यसको स्किम उनीहरूलाई आउँदैन भने हामीसँग सोध्नुहुन्न, त्यो स्किम फ्री अफ कस्ट हामी दिन्छौँ नि। तर पैसा बाँडेको बाँडे बाँडेको बाँडे कहाँबाट ल्याएर बाँड्ने? सडक हामीले खाल्डाखुल्ली बनाउन सकेको छैन, मेलम्चीको पानीको चाहिँ क्षतिपूर्ति गर्दा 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 यहाँ देशको टुप्पी डुबिसक्यो। अनि यो तरिकाले आम नेपालीले एउटा सेक्सनले केही पाउला, तर आम नेपालीले के यसबाट प्रतिफल पाउँछ र हामीले समृद्धिको बाटो लिन्छौँ? के उपाय छ त यसबाट?
मेरो असन्तुष्टि यहाँ मात्रै हो। अब बाँड्छन् बाँड्दैनन् को के भन्ने कुराले त मलाई के असर पार्छ? त्यसले मलाई केही पनि असर पार्दैन।
तपाईँको अभिव्यक्तिको आधारलाई हेर्ने हो भने बेरोजगारी झन् बढ्ने सम्भावना देखिन्छ।
होइन, यो तरिकाले यो समस्याको समाधान गर्ने होइन भनाइ मेरो। पहिला मुलुकलाई औद्योगिकरणमा लैजानु पर्यो, कृषिको व्यवसायीकरण गर्नु पर्यो। तपाईँ चाहिँ काउलीको मूल्य 10 रुपियाँ दिन नसक्ने, उखुको मूल्य 25 वर्षदेखि त्यो नतोक्ने, तोके पनि उठाउन नसक्ने, अनि चिनी बाहिरबाट ल्याउने, अनि दसैँभन्दा अगाडि सामान्य मूल्य हुने, दसैँको मुखमा चाहिँ चर्को मूल्य गराइदिने, के गर्न खोज्या त त्यस्तो? आफू त्यस्तो आचरण गर्ने। अनि अहिले चाहिँ यहाँ आएर चाहिँ बेरोजगार भत्ता दिन्छु, वृद्धलाई भत्ता बढाउन सक्दिनँ भन्ने, अनि बेरोजगार भत्ता दिनको लागि चाहिँ अरबौँ रुपियाँ कहाँबाट ल्याएर छुट्याउनु त यो पैसा? त्यसो भने ज्येष्ठ नागरिकलाई किन दिन नसक्ने? 2बाट 5 किन नबनाउनु? बनाउँछु भने त्यही पनि प्रधानमन्त्रीले कबुल गरेको कुरा हो नि त। अनि त्यो कबुल अनुसारको किन नगर्ने त? यदि नगर्ने नै स्थिति आयो भने पहिला त्यो कुरा प्रश्न पार्नु पर्यो। अहिलेसम्म उनीहरूले के भनेको छ भने काङ्ग्रेसले ढिकुटी रित्याएको हुनाले हामीले यो कुरा गर्न नसक्यौँ, त्यही नै कुरा सत्य हो त। काङ्ग्रेसको पालामा राजस्वको रफ्तार के थियो, अहिले के छ? काङ्ग्रेसको पालामा व्यापार घाटाको स्थिति के थियो, अहिले के छ? रेमिटान्सको स्थिति के थियो, अहिले के छ? वैदेशिक रोजगारीमा जाने फ्लोको रफ्तार के थियो, अहिले के छ? त्यो कुरा क्लियर गर्नु पर्यो नि त पहिला। त्यो कुरा क्लियर गरेपछि सारा देशवासीले के थाहा पाउँछन् भने ए, हाम्रो देशको अवस्था कमजोर छ, हामीले मितव्ययी हुनुपर्छ, हामीले उत्पादनशील हुनुपर्छ, उत्पादनको काममा जुट्नुपर्छ। त्यो विधिबाट मात्रै कुनै पनि देशको अर्थतन्त्र बन्छ भन्ने सामान्य कुरा यो देशका मान्छेलाई म जस्तो इतिहासको प्रोफेसरले बुझाउनु पर्यो भने अर्थविदहरू के हेरेर बसेका छन् त यो देशमा? अब अर्थमन्त्री आफै नै अर्थशास्त्रका चाहिँ विद्यावारिधि छन्, उनीहरूलाई थाहा छ नि यो कुरा, के हेरेर बसेका छन् उनी भन्ने मात्रै मेरो कुरा हो।
हुन्छ, म अब अन्तिम अन्तिममा पनि छु। यो महत्त्वपूर्ण प्रश्न हो। पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष, पार्टीको अध्यक्ष र सँगै अर्का अध्यक्ष केपी शर्मा ओलीको यी दुई बीचको चाहिँ विवाद पनि बाहिरिएको छ। अर्थात् यी दुई बीच पछिल्लो समय विभिन्न टिप्पणीहरू पनि फरक फरक तरिकाले फरक फरक कार्यक्रममा हुन थालेको छ। फेरि तपाईँले बोलेको पहिलाको अभिव्यक्ति दोहोरिएला कि भन्ने महसुस चाहिँ दर्शकहरूले पनि गरिरहेछन्। जस्तो तपाईँले पार्टी जुट्नै सक्दैन, कुनै हालतमा एकीकरण हुँदैन भन्ने तपाईँको अभिव्यक्ति थियो, एकीकरण भयो कुनै हिसाबले होइन, उहाँहरूको तरिकाले एकीकरण गर्नुभयो, पार्टी एकता भयो, तर फेरि यो विवाद आइरहँदाखेरि चाहिँ तपाईँले यसलाई कसरी लिनुभएको छ?
होइन, मलाई त त्यो फेनोमेनालाई नै मैले चाहिँ निषेध गरिसकेपछि योलाई त म परिणाम मात्रै ठान्छु र परिणामभन्दा चाहिँ कारण महत्त्वपूर्ण कुरा हुन्छ भन्ने विज्ञान मान्छु म। कुनै पनि घटनामा, जस्तो यही गीतमा पनि होइन, जे प्रतिक्रिया उत्पन्न भयो त्यो प्रतिक्रिया उत्पन्न हुने कारणलाई नै म महत्त्वपूर्ण ठान्छु। भने चाहिँ यो एकता नै रहस्यपूर्ण, अपारदर्शी र अप्राकृतिक थियो। जब अप्राकृतिक तरिकाले कुनै पनि घटनाको निर्माण गरिएको हुन्छ भने त त्यसको परिणाम पनि चाहिँ अपारदर्शी, अप्राकृतिक र रहस्यपूर्ण नै हुन्छ। अब अहिले पनि ठ्याक्कै यो हुन्छ भन्ने कुरा त केही पनि छैन नि। यसको वास्तविकता के छ भने प्रचण्डलाई 2.5 वर्षपछि केपी ओलीले प्रधानमन्त्री पद हस्तान्तरण गर्ने हुन् कि होइनन्, वा नेक्स्ट पार्टीको अध्यक्ष प्रचण्ड हुने भन्ने कुराको ग्यारेन्टी एमाले पङ्क्तिले दिने हो कि होइन, त्यो कुराको ग्यारेन्टीको खोजी प्रचण्डले गरिरहेछन्। अब राजनीतिमा जे भनिन्छ त्यो कुरा गरिँदैन, जे गरिन्छ त्यो कुरा भनिँदैन। यो दुनियाँलाई बेकुफ बनाउने कुरा हो होइन। तर अमेरिकीहरूको एउटा उखान छ, एउटा सम्पूर्ण मान्छेलाई सम्पूर्ण समय मूर्ख बनाउन सकिँदैन। केही मान्छेलाई केही समय, केही मान्छेलाई मात्रै मूर्ख बनाउन सकिन्छ होला, तर सम्पूर्ण मान्छेलाई सधैँभरि मूर्ख बनाउन सकिँदैन। अब अहिले उनीहरूले चाहिँ कम्युनिस्ट पार्टीको मूलधार निर्माण गर्ने, दुई तिहाईको सरकार मार्फत स्थायित्व निर्माण गर्ने अनि समृद्धि र खुसहाली दिने नाराबाट चाहिँ उनीहरूले यो मत हासिल गरेका छन्। हामी एकपल्ट त झुक्क्यौँ। अब यसलाई उनीहरूले चरितार्थ बनाएनन् भने, बनाए भने सदाकाल उनीहरू विजयी हुन्छन्, बनाएनन् भने त फेरि त हामी त झुक्किन्नौँ त। त्यो भएको हुनाले यो चाहिँ पब्लिक कन्ज्युम्सनको लागि मात्रै उनीहरूले फ्याँकिरहेको यो पासा हो। वास्तविक यो दुई नेताहरूको बिचको पदीय कलहको कुरा हो र त्यसकै लागि यो पार्टी एकीकृत पनि भएको हो। यो वस्तुतः पार्टी एकता होइन, यो प्राविधिक एकता मात्रै हो। पार्टी एकता हुनको लागि सैद्धान्तिक समझदारी आवश्यक हुन्छ। सैद्धान्तिक कुरा यहाँ कहिले पनि भएकै छैन। खालि केन्द्रीय कमिटी किन बनेन, पोलिट ब्युरो किन बनेन, सचिवालयमा मेरो मान्छे किन पुगेन, यो मात्रै कुरा छ नि त। अनि के हो त, यसको लागि मात्रै दुई तिहाई चाहिएको, यसको लागि मात्रै कम्युनिस्ट पार्टी एकीकृत हुनु पर्या हो त? यी सब कुरा चाहिँ विसङ्गतिपूर्ण छन्। विसङ्गतिपूर्ण कुरालाई पनि जस्तो मैले त भने सुरुमै यो एकता हुँदै हुँदैन, भए पनि यसले कुनै परिणाम पनि दिँदैन, दिइहाल्यो भने पनि नेताहरूको पक्षमा हुन्छ, देश र जनताको पक्षमा हुँदैन। मेरो स्कुल अफ थट यही थियो र यसलाई लिएर मैले गरेको रिमार्क यही हो। अब अहिले मैले फर्केर हेर्दाखेरि मेरो जे इम्प्रेसन हो त्यहाँबाट मैले विचलित हुनुपर्ने अवस्था केही पनि छैन। जसले मलाई चाहिँ यसलाई लिएर पनि प्रश्न उठाएका थिए, अब उनीहरूले सोचुन् कि मैले भनिरहेको कुरा के थियो, मेरो कुरामा उनीहरूलाई लागिरहेको दृष्टिकोण के थियो, त्यो कुरा क्लियर गर्यो भने मलाई लाग्छ हामी दुवै परिष्कृत भएर जान्छौँ र भविष्यमा एउटै नाउमा हामीहरू हिँड्न सक्छौँ। त्यो नै डिस्कसनबाट निकाल्नुपर्ने मैले देख्दा निचोड हुन्छ। अब वादे वादे जायते तत्त्वबोध, अब यस्तै किसिमको प्रक्रियाबाट नै एउटा बौद्धिक परिष्करणको बाटो लिने हो। बिग्रेको केही पनि छैन, हामीहरू एउटै डुङ्गामा छौँ, हामी परिष्कृत हुँदै जान्छौँ। नेताहरूले राम्रो व्यवहार गरेकोलाई हामी राम्रै पनि भन्छौँ, किन कसम खाएको छैन हामीले। राम्रो भएन भने हामी त्यो राम्रो भएन नै भन्छौँ, किनभने हामीले फेरि यिनीहरूको भत्ता पनि खाएको छैन। यो दुइटै अतिवादबाट हामी बच्छौँ, हाम्रो बाटो चाहिँ यही नै हुन्छ।
जसरी जुन रूपमा पछिल्लो समय आएका यस्ता हल्लाहरू छन्, यी दुई अध्यक्षहरू मिलेकै छन् तर बाहिर हल्ला यस्ता मात्रै आएको हो भने तपाईँको महसुस पनि हो कि के हो?
होइन, यिनीहरू मिलेका छन् म भन्दिनँ, यिनीहरू मूलत पदको लागि त्यहाँ छन्। पदीय प्रश्न यिनीहरूको झगडाको जड हो। पदीय प्रश्न नमिल्दासम्म यिनीहरू कहिले पनि मिल्दैनन्, पार्टी एक पनि हुँदैन। प्राविधिक रूपमा पार्टी एक देखिए पनि यो वस्तु त एक छैन। संसारमा कुनै पनि ठाउँमा एउटा दलमा दुईटा अध्यक्ष हुन्छन् भन्ने मलाई लाग्दैन। कम्युनिस्ट पार्टीमा त हुँदै हुँदैन, त्यो त कम्युनिस्टको एक्सपर्टै मै हुँ, मै भनिदिइहाल्छु, त्यो हुँदै हुँदैन, सिद्धिहाल्यो। अब यस्ता खालका वामपन्थी टाइपका पार्टीहरूमा पनि दुई खालको प्रणाली भने चाहिँ हुँदैन। अब यहाँ त अहिले अध्यक्ष पनि दुईटा छन्, पार्टी कार्यालय पनि दुईटा छन्, भावना पनि दुईटा छ, विचार सिद्धान्त र जीवन प्रणाली पनि दुईटा छन्। अनि एकता भयो भयो भनेर एकता भएको ठहर्छ त? यो विषय नै अनर्थको छ। मैले त्यो अनर्थतालाई मात्रै टिपोट गराइदिन खोजेको। उनीहरू मिलुन् जुटुन्, त्यसले मलाई त्यत्रो असर पार्दैन। कुनै पनि दल मिलेको मेरो लागि राम्रो हुन्छ। तर अब त्यो प्रवृत्ति यो देशमा रहेन। जस्तो मधेसवादी दलकै भनौँ कत्रो झगडा छ, काङ्ग्रेसै भनौँ कत्रो झगडा छ, राप्रपा कत्रो झगडा छ। अब यो के यो नेपाली जनता र देशको लागि भएको झगडा हो त यो? त्यस कारणले मात्रै मैले यति भन्नु परेको। यदि यो नेपाली जनता र देशको लागि हुन्थ्यो भने त म उनीहरूलाई स्यालुट मार्थेँ, स्याबास देश र जनताको लागि बोल्ने क्रममा तिमीहरूले यहाँसम्म सेक्रिफाइस गर्यौ अथवा यहाँसम्म अडान लियौ, म यस्तो भन्थेँ नि त। त्योसँग सम्बन्धित कुरै छैन भनेपछि मैले किन यसमा चाहिँ काँध हाल्नु पर्यो, किन मैले यसमा चाहिँ जात फाल्नु पर्यो? त्यो दुइटै काम मबाट हुँदैन, म गर्न सक्दिनँ त्यस्तो।
हुन्छ, अन्तिममा तपाईँले केही छ त्यस्तो भन्ने पनि आम दर्शकलाई नयाँ केही लिएर आउनु भएको छ भारतबाट विशेष नेपाल आइरहँदाखेरि चाहिँ?
होइन, अब भारतबाट नेपाल आउँदाखेरि त योचोटि म जुन राजीव गान्धी क्यान्सर अस्पतालमा फलोअपको लागि गएको थिएँ।
के भयो, के भन्नुहुन्छ डाक्टर साहबहरूले तपाईँलाई चाहिँ, तपाईँको स्वास्थ्य स्थितिलाई?
होइन, मेरो त अब अपरेसन हो, 5 वर्ष पुरानो अपरेसन हो,
सफल भयो अपरेसन?
सफल भएकै हुनाले अब म छु होइन, अब औषधिमा बाँच्नुपर्ने छ। तर
त्यो अपरेसन त सफल भयो, त्यसपछिको चेकअप मात्र हो निरन्तर?
फलोअप भन्छ त्यसलाई, फलोअप हो। अब फलोअपमा चाहिँ उनीहरूले अद्यावधिक चाहिँ मेरो अवस्था हेर्छन्, अनि त्यो अवस्था सन्तोषजनक उनीहरूले पाए भने मलाई अर्को 1 वर्षको लागि घर पठाइदिन्छन्। यसको प्रक्रिया यही हो। अब त्यस क्रममा चाहिँ मैले मेरा अर्का एकजना साथी, यताका साथी चाहिँ ध्यानबहादुर राई भन्ने चाहिँ यही समस्या लिएर त्यहाँ पुगेका रहेछन्। अनि उनीसँग जोडिएका साथीहरूले फेसबुकमा एउटा स्ट्याटस राखेका थिए, वार्षिक राजीव गान्धी अस्पतालमा मात्रै उपचारको लागि नेपालीहरूले 3 अरब रुपियाँ खर्च गर्छन्। त्यहाँ 30% नेपालीहरू हुन्छन् हरेक लाइनमा। त नयाँ कुरा केही छ कि भनेर भाइले सोधिरहेको सन्दर्भमा मलाई के भन्न मन लाग्छ भने यो 3 अरब रुपियाँ त्यहाँ लगेर बुझाउनुभन्दा हामी गुणस्तरीय स्वास्थ्य प्रतिष्ठानहरू यही देशमा बनाउन सक्दैनौँ।
नेपालमै
यदि त्यस्तो गर्न सक्दा यो 3 अरब पनि जोगिने, हामीले दुःख हुर्मत पनि कम बेहोर्नु पर्ने, हाम्रा प्राविधिज्ञहरूले पनि स्वयंलाई माथि उकास्न सक्ने, समग्रमै देशको चाहिँ स्वास्थ्य अवस्था राम्रो हुने, यो कुरा चाहिँ त्यहाँ जहिले म जान्छु मेरो मनमा खड्किने विषय यो हुन्छ। म चाहन्छु कि यतातिर पनि सरकारले, अब अहिले तपाईँ स्वास्थ्य मन्त्रालयमा पनि हेर्नुभयो भने त्यो मन्त्रालयको कामै सचिवलाई राख्ने कि फ्याँक्नेमा चाहिँ केन्द्रित, कहिले अदालत जाने, कहिले सिंहदरबार जाने। अब एउटा मन्त्रालयमा दुईटा सचिव, संसारमा कहीँ यस्तो हुन्छ? किन चाहियो एउटा मन्त्रालयमा दुईटा सचिव? त्यहाँ त पोस्टको हायरार्की हुन्छ। त्यस्तो गर्नै पर्यो भने बरु एउटा सचिवको मुनि दुईटा सहसचिव राखेर समानान्तरमा एउटा क्षेत्र एउटा सचिवले हेर्ने, जस्तो अर्थ मन्त्रालयले त्यही गरेका छन्, राजस्वको एउटा गरेका छन्, अर्कोको अर्को गरेका छन्। वाहियात हो नि, यसले गर्दाखेरि शक्तिमा कन्फ्लिक्ट आउँछ, असमझदारी बन्छ नि त। यसमा एउटै सचिव राख्ने हो, अविश्वास थपिने भयो, उसले उसलाई छिर्के लाउने, उसले उसलाई छिर्को लाउने, यो हुने भयो।
अविश्वास थपियो
यी कुराहरू पनि मलाई यसमा जोड्न चाहिँ मन लागिरहेको हुन्छ। त्यो बाहेक त मलाई त्यस्तो थप कुरा अहिले भन्नु केही छैन।
भनेपछि विशेष रह्यो तपाईँको 2 हप्ते भारत बसे।
मलाई मेरो त अब म किन समयलाई प्रयोग गर्ने, समयलाई प्रयोग गरेरै नत्र भने म एउटा भारी बोक्नेको छोरो, म आइ नै पुग्ने थिइनँ। मैले त्यो समयलाई चिनेको, समयलाई प्रयोग गर्नुपर्छ भन्ने मान्यता भएको हुनाले अब योचोटि पनि त्यहाँ आखिर त मैले नगए हुँदैन, खर्च हुन्छ। खर्च गरिसकेपछि त्यसलाई उत्पादनशील तरिकाले त्यो 2-3 हप्तालाई पनि बिताइयो भनेदेखि त्यो पनि परिणामदायी नै काम हुन जान्छ प्रकारान्तरले। अब त्यो प्याकेजहरू मैले जहिले पनि त्यहाँ जानुभन्दा अगाडि जे जे लेख्न बाँकी हुन्छ, जे जे पढ्न बाँकी हुन्छ, जे जेलाई फ्रेस गर्नुपर्ने हुन्छ, त्यो प्याकेज लिएर म गइराखेको हुन्छु। प्रायः चाहिँ त्यस्तो कुरामा मलाई त्यहाँ, किनभने एकान्त एउटा वातावरण त्यहाँ हुन्छ, फोनको झन्झट कम हुन्छ, अन्तर्वार्ताका प्रक्रियाहरू रोकिन्छन्, फोन आउन।
फोन आउन्न होइन, फोन अफै हुन्छ सम्भवतः।
फेरि चाहिँ दिल्ली चाहिँ के छ भने जहाँ हामी बस्छौँ त्यो जङ्गल क्षेत्र छ, त्यो ठुलो जङ्गल कस्तो हुन्छ दिल्लीको कोर दिल्ली चाहिँ त्यस्तै छ। कहिलेकाहीँ मलाई चाहिँ आक्रोश पनि हुन्छ नेपालको नेताहरूलाई, किन उनीहरूले पनि देख्छन् यो कस्तो छ त्यहाँको राजधानी भन्ने, उनीहरूले पनि थाहा पाउँछन् र कस्तो राजधानीमा हामी बसिरहेछौँ भन्ने उनीहरूलाई पनि थाहा होला। तर उनीहरू त्यहाँबाट पनि कुनै लाभ लिँदैनन्, खालि घुम्छन् फिर्छन् मस्ती गर्छन्। अस्ति चाहिँ यो सङ्घीयता सम्बन्धी अध्ययन गर्ने 12,000 कर्मचारी विदेश गएका छन्, तर त्योसँग सम्बन्धित कर्मचारी चाहिँदाखेरि यो देशमा एकजना पनि तयार रहेनछ। यो तरिकाले यिनीहरूले देशलाई लुटिराखेको हुन्छ। अब त्यो कुरा भन्यो भने पशुपति शर्माको हालत हुन्छ, देशलाई लुटिराखेको छ। मैले पनि भने नि त, राष्ट्रपतिले यही काम गरिराखेको भन्ने कुरा त्यहाँ परेको छ, म पनि त यही कुरा भनिरहेको छु। त्यसकारण मैले भनेको यी आवाजहरूलाई सत्ताधारी दलले चाहिँ शक्तिद्वारा दमन गर्ने होइन, यस्ता आवाजहरू सुन्नुपर्छ, यसबाट चाहिँ उनीहरूले एउटा पाठ सिक्नुपर्छ र यस्ता गल्तीहरू हामी गराउँदैनौँ।
पाठ सिक्नु।
ठिक छ बाबु, ठिक छ के शर्मा, पशुपति शर्मा, तिमीले चाहिँ हाम्रो आँखा चाहिँ खोलिदिएका छौ, भर्सक अब तिम्रा गुनासोहरूलाई हामी दोहोऱ्याउन दिने छैनौँ भन्यो भने आहा नेता त यस्तो भन्ने कुरा आउँछ कि आउँदैन? तर यहाँ त उल्टो पाल्टो तँलाई फलानु गरौँला, यस्तो गरौँला, तँलाई देखाइदिउँला, अब तेरो खैर छैन भन्न थाल्यो भने त मान्छेको सृजनशीलता त दबेर जान्छ। सिर्जनाको मुहानलाई शक्ति र आतङ्कद्वारा दमन गरेर रोक्न सकेको संसारमा आजसम्म काहीँ त्यस्तो इतिहास छ? ग्यालिलियोदेखि लिएर कुनै पनि मानिसलाई यिनीहरूले चाहिँ भौतिक जीवन नष्ट गरिदिए होला, तर उनीहरूले लिएको विचार भर्खरै मात्रै कार्ल मार्क्सको शालिग चाहिँ लन्डनको हाइगेटमा भत्काउने हिलो पोत्ने प्रयास भयो अरे भन्ने मैले सुने। के त्यो शालिग ढालेर कार्ल मार्क्सको विचार मर्छ? त यस्तो खालको बेतुका काम चाहिँ कसैले पनि गर्नु हुँदैन, बरु त्यहाँबाट हामीले सिक्नुपर्छ र चाहिँ भविष्यको बाटो बनाउनुपर्छ। यो कुरा योचोटिको दिल्ली भ्रमणबाट पनि मैले थप अझ चाहिँ अनुभूति गरेर फर्केर आएको छु।
अन्त्यमा तपाईँको पुस्तक कहिले आउँछ दोस्रो संस्करण?
त्यो म अब तुरुन्तै अब म त्यसलाई टाइपमा दिएको छु, कमसेकम 50-60 पेज त्यसमा परिमार्जित हुने भएको छ, एउटा च्याप्टर थपिन्छ। त्यसपछि त्यहाँ केही थपघटका कुराहरू भयो भने 1-2 महिनाभित्रमा त्यो बजारमा
भनेपछि पहिलो संस्करण नै किन्नु पर्यो, दोस्रो संस्करण नै किन्नु पर्यो थपघट भइसकेपछि।
पहिलो संस्करण सकिसक्यो, बजारमा पाउँदैन, किन्नु पर्दैन। दोस्रो संस्करण पाइँदैन, त्यो तत्काल सकियो, त्यो सकिएको त्यो पाइँदैन।
पाउँदै पाउँदैन? त्यहाँ भएका केही कुराहरू परिमार्जन भए।
अब त्यसलाई चाहिँ अब परिमार्जित गरी त्यो अनुभवको आधारमा एक च्याप्टर थप्ने त्यो कुरा भयो। अनि त्यहाँ केही यताउता छन् भने थपघट गर्ने।
के छ पुस्तकको नाम चाहिँ के छ?
पाठकहरूलाई पनि।
व्यथा मेरो कथा देशको,
व्यथा मेरो कथा देशको,
कथा देशको। किन अरूले चाहिँ के गरे भने व्यथाको नाममा पनि या त सिंहदरबार लुट्ने, म बिरामी भएँ मलाई क्यान्सर भयो भनेर डाक्टर रामवरण यादव, कुनै नेता यस्तो छैन जसले चाहिँ यो नाममा पनि देश लुटेका छैनन्। मैले चाहिँ यो लुट्नु गलत हुन्छ, मरेर जानु राम्रो हुन्छ, तर राज्य लुट्नु हुन्न, जनता लुट्नु हुन्न। जनता चाहिँ ऐया ऐया भनेर मर्ने, नेताले चाहिँ त्यो बहाना पनि सिंहदरबार लुट्ने, यो राम्रो हुँदैन। किनभने अहिले यिनीहरूले यो 10 वर्षमा मात्रै 5 अरब त्यसबाट खाएका छन्। प्रधानमन्त्रीको भागमा मात्रै 18 करोड परेको छ। बिरलै नेता होला त्यहाँ जसले यो कुरा खाएको छैन। राजनीति उनीहरूले समाजका लागि गरेको, पैसाका लागि गरेको होइन नि। तर माओवादी जनयुद्धमा लागेका लडाकाहरूले समेत यसबाट चाहिँ दाम लिएका छन्। उनीहरूले दाम लिनको लागि यो युद्धमा भाग लिएका हुन् कि समाज बदल्नको लागि यो युद्धमा भाग? भाइ यस्ता कुराहरू कछन कछन छोडिदिउँ, गर्दै जाउँला। यो गन्थन चाहिँ बिरामीको नाममा यी गन्थनहरूको पोको किताबको रूपमा ल्याएर फेरि जनता ठग्ने काम राम्रो हुँदैन। बरु मर्न लाग्दा पनि देशकै चिन्ता गर न भनेर मैले व्यथा मेरो कथा देशको, म बिरामी त भएँ तर मभन्दा सिरियस कुरा चाहिँ मेरो देश छ, यो देखाउनको लागि मैले त्यो कुरा लेखेको।
कथा देशको, वाह,
तर अब त भक्ति मार्गीहरूको देश, अघि मैले भनिहालेँ यो देशको चरित्र के हो भनेर, भक्ति मार्गीहरूको देश भएको हुनाले गुणगान र भक्ति, अरूलाई गाली गरेको र यो गरेको नै यहाँका मान्छेलाई रमाइलो लाग्छ। मेरो किताबतिर चाहिँ वाञ्छित मात्रामा ध्यान गएन, केही त गयो तर जानुपर्ने जति गएन। केही त गयो किनभने त्यो तुरुन्तै 1000 2000 कति कपी छापेको थियो, आउट अफ मार्केट भनेको त्यो गजबकै कुरा थियो त्यो।
संस्करणै
त्यसकारण पनि त्यो किताबलाई जिउँदो राख्नुपर्छ भन्ने मेरो अभिप्राय। मेरो गन्थन त्यसमा छैन, एकदमै छँदै छैन त्यसमा। त्यति बेला त 5% पनि थिएन होला टोटल किताबमा। अब यो चोटि चाहिँ होइन, अलिकति तपाईँको कुरा पनि आउनुपर्छ, पाठकहरूको लागि ज्ञानवर्धक हुन्छ भनेको हुनाले त्यतातर्फ मैले 15-20 पेज थप्ने, बाँकी 20-30 पेज चाहिँ नयाँ विषयहरू त्यहाँ हाल्ने, यो गरेर पुस्तकलाई अद्यावधिक बनाउने र दोस्रो संस्करण निकाल्ने, यो मेरो प्रोजेक्ट हो जो अब 2 महिनाभित्र बजारमा आउँछ।
हुन्छ। तपाईँलाई पूर्ण सफलताको शुभकामना छ। पुस्तक आइसकेपछि फेरि तपाईँसँग पुस्तकको बारेमा पनि अलिकति थोरै विश्लेषणको रूपबाट र सँगै आफ्नो पुस्तकको बारेमा पनि केही जानकारी त्यो बेला पनि लिनेछु। धन्यवाद छ डाक्टर साहब।
हवस् हवस्, धन्यवाद धन्यवाद।